भ्लग बनाएर हिँड्छु म।
के हो, के हो, के छ? सर त मोटाएर के हो यार? गाइज, होटलमा महँगो खाना आज खाँदैछौँ। So hey guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा चाहिँ। सो यहाँ देखिरहनु भएको छ, आज चाहिँ हामी हाम्रो सँगै काम गर्ने हाम्रो साथी, हाम्रो रोयल सर, हाम्रो शेर्पा सरलाई चाहिँ हामी भेट्न जाँदैछौँ, जो कि हामी पहिला मलेसिया हुँदाखेरि चाहिँ हामी सँगै काम गरेको, एउटै कम्पनीमा हामी सँगै बस्ने, सँगै खाने साथी। हामी रोयल सरलाई चाहिँ भेट्न जाँदैछौँ। सो धेरै वर्षपछि हाम्रो भेट हुँदैछ। ल, उहाँले चाहिँ अब काठमाडौँमा केही न केही हुन्छ नि व्यवसाय गरेर बसिरहनु भएको छ। अब के छ प्रगति, कतिको प्रगति गर्नुभयो, सो त्यो चाहिँ हामी हेर्नेछौँ। र यसको अब ढिला नगरी हामी जानुपर्ने हुन्छ। राजेश रेडी भइसक्यो। ओके गाइज, अब चाहिँ 100 मिटर बाँकी छ, हामी चाहिँ म्याप फलो गरेर जाँदैछौँ। ओके गाइज, ठ्याक्कैमा आइपुगेँ। यहाँ हाम्रो शेर्पा सर हुनुहुन्छ। के छ मालिक?
भ्लग बनाएर हिँड्छु म।
के हो, के हो, के छ? साउ भएर के हो यार?
के कहाँ भएर के?
पुरै सर त मोटाएर के हो यार? धेरै चेन्ज भयो तपाईँ त यार, के हो भने? सबै हाम्रै कार हो सबै यो।
हाम्रो त
ल यार, ल ल ल, दामी। हाम्रो सर त के हो यार, खत्रै यार। हेर, प्रगति भने यस्तो हुन्छ यार, सँगै काम गर्ने मान्छे हो। हामी कता कता परियो, हाम्रो सर हेर त। ल, हाम्रो लागि के खोज्नु पऱ्यो अब, यहाँ भएन यार। ल, गाह्रो छ।
आउनु यहाँ तपाईँको लागि यहाँ त फेरि आउनु।
ल हेर, यस्तो काम त यार, ल दामी छ त यार। आमा, ल हाम्रो सरले चिया सिया खुवाउने कार्यक्रम भइरहेको छ।
के खाउँ, दुध चिया खाउँ कि अगरबत्ती खाउँ कि के खाउँ होला?
ल यार, त्यसो नसोध्नु न यार,
कफी खाउँ।
गाह्रो छ, गाह्रो छ गाइज है। आमामा, जस सँगै काम गर्ने मान्छे यसरी प्रगति गरेको देख्दा क्या खुसी लाग्दो रहेछ क्या। यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, तर सबै यहाँ बस्ने, यहाँ त कारवासको चाहिँ खोल्नु भएको रहेछ। जस अस्ति एकचोटि मेरो फोनमा कुरा भएको थियो, 1-1.5 लाख रुपियाँ यहीँ बच्छ सर भन्ने कुरा भएको थियो क्या। अब सरसँग कुरा गरेर यदि भएछ भने म पनि यतै जम्नु पर्ला जस्तो छ। अनि यहाँ देख्न सक्नुहुन्छ यसको ब्यानर चाहिँ शेर्पा कार वास अरे। ल आमा, हामी सँगै काम गर्ने मान्छे यसरी यार सरले गर्नुहुन्छ जस्तो मलाई लागेकै थिएन कि। कस्तो भन्दाखेरि चाहिँ अब गर्न चाहिँ खोज्ने, तर खै हुन्छ कि नहुन्छ, के अरे हुन्छ कि हुँदैन भन्ने टाइपको थियो। तर चाहिँ जे होस् मान्छेले गऱ्यो भने चाहिँ हुन्छ भन्ने चाहिँ एउटा उदाहरणीय मान्छे हो उहाँ यार, मान्नुपर्छ यार। पुरै कुर्ची सुर्ची, आमा ल के खाने, चिया खाने कि के खाने रे। ल सँगै काम गर्ने मान्छे है, गाह्रो छ यार। ओ ल बस्दिनँ अब गाइज है। अघि मैले फोनमा जिस्किँदाखेरि चाहिँ कतिसम्मको कार किन्नुहुन्छ, 10 लाखको 20 लाखको भन्नुहोस् भन्दै हुनुहुन्थ्यो। सायद मलाई लाग्छ यहाँ कार पार्किङमा चाहिँ कारहरू सबै बिक्रीमा जस्तो लागिरहेको छ। सो उहाँले चाहिँ जे होस् कार सार यताउति हुन्छ नि गर्ने काम नि गर्नु हुँदो रहेछ। त्यहाँ खुसी लागिरहेको छ उहाँको प्रगति देख्दाखेरि, सँगै काम गर्ने मान्छे यार। ओके गाइज, यहाँ देख्न सक्नुहुन्छ कार वासको लागि चाहिँ सबै कुराहरू यहाँ वास गरिरहनु भएको छ। त्यो पनि उहाँकै यहाँ देख्न सक्नुहुन्छ कार सबै पार्किङमा छ। यो सबै कारहरू वासको लागि, त्यसो वास भइसकेको अनि सेल्समा छ, देख्न सक्नुहुन्छ। अनि उहाँ सर चाहिँ ऊ त्यहाँ माथि बस्नु हुँदो रहेछ। जस यत्रो ठुलो यार, जस काठमाडौँ जस्तो ठाउँमा यसरी प्रगति गर्नु भनेको क्या हुन्छ नि, सबले सक्दैन क्या यतिको प्रगति गर्न यार। क्या खुसी लागिरहेको छ सँगै काम गर्ने मान्छे यार, म त विश्वास गर्नै गाह्रो भइरहेछ क्या। के गाइस, हामी चाहिँ कफी खाँदैछौँ, हाम्रो सर चाहिँ बिजी हुनुहुन्छ। मैले सम्झिरहेको कस्तो मन के छ हालखबर, मलाई मेसेज गरिरहेको थियो, म जाँदैछु अनि कुरा गरेको छु। ठिकै
सेकेन्ड ह्यान्ड सबै सेकेन्ड होइन, सोरुमबाट निस्केको। कसैले अब आपत परेर निकाल्नु छ त बेच्नुपर्ने हुन्छ नि। त्यस्तोहरू सेकेन्ड ह्यान्ड भनेर सेकेन्ड ह्यान्ड पनि होइन, धेरै अब पाउँछ सबै। अब यहाँ 60-70 लाखदेखिको 3-4 लाख 5-6 लाखसम्मको पाउँछ।
भाडा कति छ अहिले?
भाडा त महिनामा छ नि 30-40।
1.5, 2, 3सम्म जान्छ अरे है। गाह्रो छ, गाह्रो छ, गरेपछि हुन्छ भन्ने कुरा हो यो चाहिँ। यस विदेश जान आवश्यक पऱ्यो, नेपालमै गऱ्यो भने हुन्छ भन्ने एउटा उदाहरण हो। यो सर प्रगति गर्नु भएको खुसी लाग्छ यार।
के प्रगति, के प्रगति भन्नु, नेपालमा जति कमायो भने सेभ हुँदैन कि।
हाम्रो लागि खोज्नु पऱ्यो त हौ, के हो?
खोल्नु न तपाईँ ग्यारेज खोल्नु न।
के कहाँ खोज्नु? लोकेसन हुनु परेन?
लोकेसन त्यहीँ त्यतैतिर मिलाइदिन्छु। खोल्ने भयो मिस्त्री हुनु पऱ्यो राम्रो।
हो र?
मैले ग्यारेज खोल्ने भनेर कति गरेँ होइन, मिस्त्री चाहिँ खोज्नु खोजेको तर भएन जस्तो भएन कि। मिस्त्री राम्रो नभएपछि ग्यारेज चल्दैन नि त राम्रो पनि।
के गाइस, सो हामी चाहिँ अब यसो खानेकुरा भोक लाग्यो, खाना खान जाँदैछौँ, देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँ हाम्रो साउ आउँदै हुनुहुन्छ, हाम्रो मालिक साउ। अब के के खाना खुवाउनुहुन्छ अब एकछिनमा तपाईँहरूलाई देखाउने छु। सो खाना खान चाहिँ हामी अलि अगाडि जानुपर्ने हुन्छ यतातिर। बर्गर हाउस एन्ड करेन्सी भनेको छ। हामी चाहिँ यहाँ आयौँ गाइज है। हाम्रो सरले यता ल्याउनु भएको छ। आमामामा, गाह्रो छ, गाह्रो छ हाम्रो मालिक। के गाइज, सो हामी चाहिँ यहाँ खाना खान आयौँ, तर यहाँ चाहिँ साउरले आउने ठाउँमा चाहिँ हामीलाई ल्याउनु भएको छ। तर के गर्नु, गाह्रो छ। अब
थकाली सेट खान आएको कि।
थकाली सेट खान चाहिँ हामी आएको होइन, तर गाह्रो छ। हामी चाहिँ फर्स्ट टाइम, मेरो चाहिँ फर्स्ट टाइम हाम्रो सरसँग चाहिँ सावर ल्याउने ठाउँ अब हामी फर्स्ट टाइम आएको छौँ, हेरौँ। गाइज, होटलमा महँगो खाना आज खाँदैछौँ हाम्रो सरसँग है। ओके गाइज, सो हामी चाहिँ खानासाना खाएर ठ्याक्कै फेरि यहाँ सरको ग्यारेजमा आयौँ। देख्न सक्नुहुन्छ सरको प्रगति देखेर क्या खुसी लाग्यो। सँगै गाउँ काम गर्ने मान्छे, म चाहिँ जिरो, हाम्रो उहाँ चाहिँ हिरो, गाह्रो छ। सो एकदमै उहाँको जोस हुन्छ नि, यहाँ आएर यसरी हेर्दाखेरि क्या इन्सपायर पनि भइयो होइन, किनभने हिजोको दिनमा हामी सँगै काम गर्ने मान्छे, अब सँगै बस्ने, सँगै खाने, एउटै कम्पनीमा काम गरेको मान्छे, उहाँ चाहिँ अलिक चाँडै आएर चाहिँ जस्तो यत्रो प्रगति तपाईँहरू देख्न सक्नुहुन्छ।
पालो तपाईँको पनि हो।
एउटा एकजनाले यतिको गर्नु भनेको चाहिँ होइन, यस्तो यो कुराहरूमा चाहिँ इन्सपायर हुन सकिन्छ। सो म चाहिँ आज एकदमै हुन्छ नि विदेशको लागि प्रोसेस गर्न आएको मान्छे, र उहाँले यत्रो प्रगति गरेको देख्दाखेरि चाहिँ कता कता विदेश नगएर यतै के गरौँ कि जस्तो लागिरहेको छ। सो एकदमै खुसी लाग्यो उहाँसँग यसरी भेटेर बस्न पाउँदाखेरि चाहिँ। र हामी चाहिँ खानासाना खाएर आयौँ, देख्न सक्नुहुन्छ, भेट भयो। यसो टाइम मिलेछ भने बेलुकातिर फेरि आउनेछौँ र एकचोटि हामी हस्पिटल जानुपर्ने छ। र अब त्यही हो, एकदम खुसी लाग्यो। सर अनि के भन्नु छ?
के भन्नु, बेलुका आउनु न, फेरि माथितिर जानुपर्छ ब्लक बनाउनु।
ल, हामी चाहिँ फेरि बेलुकातिर आउनुपर्ने हुन्छ। सो भिडियो एकदमै जस हुन्छ नि, एकदम रमाइलो भयो खानपिन खाएर। सो आजलाई यति नै। सो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। So thanks for watching guys, bye bye, take care.